यो हप्ता बजारमा केही इम्पोर्टेन्ट न्युजहरू पनि आए। मार्जिन लेन्डिङ सम्बन्धी जुन एउटा अड्किरहेको थियो लामो समयदेखि, ब्रोकरबाट चाहिँ मार्जिन कारोबार लगानीकर्ताले सिधै गर्न मिल्ने भन्ने रुल जुन धेरै अगाडिदेखि अड्किरहेको थियो, त्यो रुल पास भएको छ र फागुन 1 गतेबाट चाहिँ तपाईँको यो रुल चाहिँ इम्प्लिमेन्ट हुने भएको छ। भनेपछि यो हप्ता बजार केही घट्दै गर्दा पनि, शर्ती सङ्कले घट्दै गर्दा पनि केही इम्पोर्टेन्ट न्युजहरू पनि आएको छ बजारमा। र बजार घट्दै गर्दा पनि हाइड्रो पावर सेक्टरको स्पेसल्ली जुनमा 50% भन्दा मास्तिरको टर्नओभर छ हाइड्रो पावर सेक्टर एक्लैमा, त्यो सेक्टरको लो प्राइस भएको कम्पनीहरूमा चाहिँ राम्रो चाम देखिन्थ्यो, राम्रै ग्रोथ गरेको चाहिँ हामीले देख्न सक्थ्यौँ यो हप्ता। भनेपछि समग्रमा यो हप्ता के कस्तो कुराहरू आयो, यो हप्तामा आएको नीतिहरूले चाहिँ बजारलाई कसरी इम्प्याक्ट पार्न सक्छ र त्यस्तै गरी यो हप्ता चाहिँ हाइड्रो पावर सेक्टरमा अलिकति डोमिनेन्स देखियो भनेदेखि अर्को हप्ताको लागि चाहिँ के कस्तो सेटअपहरू हेर्न सकिन्छ, कस्ता खालका सेक्टरमा स्क्रिप्टमा चाम हुन सक्छ भनेर आजको भिडियोमा हामी कुरा गर्न जाँदैछौँ। र बजारलाई हामीले विकली बेसिसमा यदि हेर्छौँ भनेदेखि विकली बेसिसमा बजारले विकली चार्टमा अहिलेसम्मको लागि हायर हाइज र हायर लोज नै बनाइरहेको छ। तपाईँहरूले यहाँ देख्न सक्नुहुन्छ, यसरी हायर हाइज र हायर लोज नै बनाइरहेको छ र बजार चाहिँ लगभग लगभग ट्रेन्ड लाइनको आसपासमा आइपुगेको छ विकली बेसिसमा। र यो विकली ट्रेन्ड लाइन ब्रेक नहुँदासम्म चाहिँ बजारको अप ट्रेन्ड कायम नै छ भनेर हामीले बुझ्न सक्छौँ होइन। बजारमा राम्रै करेक्सन पनि आएको छ। यहाँ माथिबाट तपाईँहरूले हेर्नुहुन्छ भनेदेखि 2787बाट बजार लगभग लगभग आजको मितिमा चाहिँ तपाईँको 2669 सम्म छ। तर यति हुँदै गर्दा पनि विकली चार्ट चाहिँ बिग्रिसकेको छैन। विकली चार्ट नबिग्रिनको लागि हुनुपर्ने क्राइटेरिया के हो त भन्दाखेरि यो ट्रेन्ड लाइन ब्रेक हुन भएन। यो ट्रेन्ड लाइनभन्दा बजार माथि रहेसम्म चाहिँ विकली चार्टमा बजार चाहिँ यसरी हायर हाइज र हायर लोजको सिरिज बनाइरहेको छ। यही सिरिज नै कन्टिन्यू गर्छ र यो कमिङ विक चाहिँ यो ट्रेन्ड लाइनमा चाहिँ केही डिमान्ड जोन बनाएर बजार चाहिँ बाउन्स ब्याक गर्ने सम्भावना चाहिँ छ भनेर हामीले बुझ्न चाहिँ सक्छौँ। यसलाई नै हामीले डेली चार्टमा हेर्छौँ भनेदेखि डेली चार्टमा हेर्दै गर्दाखेरि बजारमा डेली चार्टमा पनि एउटा ट्रेन्ड लाइनको आसपास आइपुगेको छ बजार होइन। यहाँनिर एउटा यस्तरी ट्रेन्ड लाइन बनेको थियो, सार्प ट्रेन्ड लाइन बनेको थियो। यो ट्रेन्ड लाइनलाई ब्रेकडाउन गरिसकेपछि यो लेभलसम्म चाहिँ बजारले भिजिट गर्न सक्ने सम्भावना बढेको छ भनेको थियो लास्ट विकली भिडियोमा। र यही जोनतिर चाहिँ बजार आइपुगेको छ। लगभग लगभग मार्केट चाहिँ अब रिभर्सलको जोनतिर आइपुगेको छ। केही रिभर्सल टाइपको क्यान्डलस्टिक पनि बनाएको छ होइन। अलिकति 3 दिनसम्म चाहिँ लगातार डेली चार्टमा हामीले हेर्छौँ भनेदेखि यो जोनभन्दा चाहिँ बजार तल गएको छैन र लास्ट टाइम पनि यही जोनको आसपासमा प्रि ओपनमा आएको थियो। अहिले चाहिँ नर्मल सेसनमा नै यो जोनमा आएको छ र तिनवटा क्यान्डल यही जोनमा बसेको छ भन्नुको मतलब यो लेभललाई चाहिँ बजारले ब्रेकडाउन गर्न चाहिँ मानिरहेको छैन भनेर हामीले बुझ्न सक्छौँ। अब अर्को हप्ता चाहिँ अलिकति यो लेभलबाट चाहिँ रिभर्सल यदि बजारले गर्छ, नेक्स्ट विकको क्यान्डल चाहिँ यहाँबाट रिभर्सल क्यान्डल राम्रो खालको एग्रेसिभ ग्रिन क्यान्डल बन्छ भनेदेखि जुन विकली चार्टमा बनिरहेको हायर हाइज र हायर लोजको सिरिज छ त्यो सिरिजलाई चाहिँ बजारले कन्टिन्यू गर्ने देखिन्छ। भनेपछि टेक्निकल्ली हामीले हेर्दै गर्दाखेरि केही बजारमा करेक्सन आए तापनि नेप्सेको तपाईँको विकली चार्टमा टेक्निकल प्याटर्न बिग्रिसकेको छैन। मासतिरबाट 2800को जोनतिरबाट सप्लाई फेस गर्यो, त्यसपछि ग्यापतिर बजार आयो र ग्यापको एरियामा अलिकति त्यहाँको सानो माइनर डिग्रीको ट्रेन्ड लाइन ब्रेक गरे पनि मेजर डिग्रीको ट्रेन्ड लाइन चाहिँ बजारले ब्रेक गरिसकेको छैन। अब आगामी हप्ता यदि त्यो ट्रेन्ड लाइन ब्रेक गर्छ, बजारले ब्रेक डाउन गर्छ भनेदेखि बजारको अलिकति सेन्टिमेन्ट झनै बिग्रिन सक्छ, अलिकति ट्रेन्ड चाहिँ एकदम विक हुनसक्छ, अप ट्रेन्ड चाहिँ बजारले चाहिँ ट्रेन्ड चेन्ज गर्न सक्छ। तर अहिलेसम्मको लागि चाहिँ डिमान्ड जोनमा छ, टेक्निकल्ली यो जोनबाट चाहिँ हामीले फर्किन्छ भनेर होप गर्न चाहिँ सक्छौँ। र यो हप्ताको स्मार्ट मनीको हामीले कुरा गर्छौँ भनेदेखि यो हप्ता जुन न्युज आएको छ त्यसलाई हामीले छुटाउन मिल्दैन। जुन तपाईँहरूले मार्जिन लेन्डिङ सम्बन्धी न्युजहरू तपाईँहरूले देखिहाल्नु भयो होला होइन, पक्कै पनि ब्रोकरबाट चाहिँ सिधै मार्जिन कर्जा लिन मिल्ने लगानीकर्ताहरूले फागुन 1 गतेबाट लागू हुने भनेर भनिएको छ। र अब यो न्युज आउँदै गर्दा पनि हिजोको दिनमा बजार सानो अङ्कले घट्यो, आज सानो अङ्कले बढेको छ। खासै तत्कालको टाइममा एकदमै ठुलो डिफ्रेन्स चाहिँ देखिएको छैन, तर यो न्युज आफैमा चाहिँ एउटा पोजिटिभ न्युज हो, आफैमा चाहिँ एउटा राम्रो न्युज हो। किन भन्दाखेरि यसले बजारमा लिक्विडिटी बढाउनको लागि, मार्केट लिक्विड बनाउनको लागि धेरै नै हेल्प गर्छ र ब्रोकरबाट सिधै मार्जिन कर्जा लिन मिल्ने भइसकेपछि त्यसले चाहिँ तपाईँको अपरेटरहरूलाई, जस्तै अपरेटरहरू कुनै पनि स्टकमा छन् भनेदेखि त्यसको पम्पिङको लागि त्यहाँबाट त्यो फन्डहरू युज गर्न सक्छन्, रिटेलरहरूले पनि अलिकति आफ्नो बाइङ क्यापेसिटी बढाएर त्यहाँबाट बाई गर्न सक्छन्। त्यो कारणले गर्दा समग्रमा बजारलाई लिक्विड बनाउनको लागि जे कुराले हेल्प गर्छ त्यो राम्रो नै हो। भनेपछि यसको चाहिँ तपाईँको एउटा समरी के छ त, डिटेलमा हाम्रो भिडियो आउँदैछ यसको बारेमा, तर यसको एउटा समरी के छ त भन्दाखेरि तत्कालै इम्प्याक्ट नदेखिहाले पनि यसले चाहिँ बजारमा चाहिँ राम्रो इम्प्याक्ट पार्नेवाला छ भनेर हामीले बुझ्न चाहिँ सक्छौँ। अब हामीले चाहिँ बजारको यो हप्ताको सेक्टर वाइज डेटा हेर्छौँ होइन, अपरेटरहरू कता हुन सक्छन्, बिग मनी कता छ भनेर हेर्छौँ भनेदेखि हाइड्रो पावर सेक्टरमा मैले अघि पनि मेन्सन गरेँ 32.21 अर्बको कारोबार आएको छ, टोटल कारोबार 50.84 अर्बको छ। भनेपछि अब तपाईँको हाइड्रो पावरमा कन्टिन्युसली 50% भन्दा बढी कारोबार आइरहेको छ। योपालि त 50% भन्दा धेरै मासतिरको कारोबार आएको छ अझै हाइड्रो पावर सेक्टरमा। दोस्रो नम्बरमा म्यानुफ्याक्चर सेक्टरमा 4.11 अर्ब, डेभलपमेन्ट ब्याङ्क सेक्टर तेस्रो नम्बरमा, कमर्सियल चौथोमा र इन्भेस्टमेन्ट सेक्टर चाहिँ पाँचौँ नम्बरमा, क्रमशः अरू सेक्टरहरू पनि तपाईँले स्क्रिनमा देख्न सक्नुहुन्छ। र यो हप्तालाई सबैभन्दा धेरै गेन गर्ने स्टकहरूको लिस्ट पनि तपाईँहरूले देख्न सक्नुहुन्छ। र प्राय टप गेनर तपाईँले हेर्नुहुन्छ भनेदेखि सबै सस्तो हाइड्रोहरू छ होइन। जस्तै अघिल्लो हप्ता मैले भिडियो बनाउँदै गर्दाखेरि त्यति बेला पनि एउटा कुरा मेन्सन गरेको थिएँ कि अलिकति लो प्राइस भएको हाइड्रोहरूमा चाहिँ टर्नओभर धेरै देखिन्छ भनेर चाहिँ कुराहरू मेन्सन गरेको थिएँ। जस्तै हाम्रो लास्ट विकको हामीले डेटाहरू यहाँनिर हेर्छौँ भनेदेखि लो प्राइस भएको हाइड्रोहरूमा चाहिँ तपाईँको टर्नओभर बिस्तारै बढिरहेको थियो होइन। जुन चाहिँ टर्नओभरको चाहिँ जुन ऱ्याङ्किङ हुन्छ होइन, ग्रेजुअली मासतिर आइरहेको थियो भनेपछि तपाईँको यो हप्ताको हामीले गेनरहरू हेर्छौँ भनेदेखि पनि त्यस्तै टाइपका स्टकहरू चाहिँ छन्। भनेपछि अब तपाईँहरूले के गर्न सक्नुहुन्छ भन्दाखेरि सेक्टर रोटेसन कसरी हुन्छ त, स्मार्ट मनीले कसरी सेक्टर रोटेट गर्छ भनेर हेर्नको लागि अब्जर्भ गर्न सकिने बेस्ट डेटा भनेको चाहिँ जस्तै विकली बेसिसमा यहाँ त मैले 10वटा देखाएको छु होइन, टप गेनर टप टर्नओभर तपाईँको 20वटा 22वटा हेर्न सकियो होइन। र जसले चाहिँ तपाईँको त्यो जस्तै 22 नम्बरको ऱ्याङ्किङमा परिरहेको छ भनेदेखि त्यसले चाहिँ ऱ्याङ्किङ बढाउन थाल्यो। जस्तै अब हाइड्रो पावर सेक्टर चलिरहेको छ अहिलेको हप्ता त, तर अर्कोमा कुनमा रोटेट हुनसक्छ भनेर हेर्नको लागि एउटा सजिलो तरिका भनेको ऱ्याङ्किङ जुनले बढाइरहेको छ त्यसमा हुनसक्छ होइन। कुनै 20 नम्बरमा परेको थियो भने त्यो अब 16 नम्बरमा पर्न थाल्यो अथवा त्यहाँबाट चाहिँ 11 नम्बरमा पर्न थाल्यो, टर्नओभरमा खासै प्राइस चाहिँ बढेको छैन होइन। भनेपछि त्यहाँ चाहिँ बिस्तारै सेक्टर चाहिँ त्यतातिर सिफ्ट हुनसक्छ कि भन्ने चाहिँ तपाईँले त्यसरी एनालाइज गर्न सक्नुहुन्छ। र एउटै सेक्टरभित्र पनि विभिन्न स्टकहरू चल्दै गर्दाखेरि चाहिँ हामीले के गर्न सक्छौँ त, यस्तै गरी तपाईँको कुन चाहिँले चाहिँ आफ्नो ऱ्याङ्किङ मासतिर बढाइरहेको छ टर्नओभरमा हेर्न सक्छौँ र त्यसमा गएर टेक्निकल डेटा हेर्न चाहिँ सक्छौँ। त्यो भयो भनेदेखि सेक्टर रोटेसन, स्क्रिप्ट रोटेसनलाई चाहिँ प्रपर तरिकाले चाहिँ ध्यान दिन सकिन्छ। र यो हप्ताको हामीले टप 10 ब्रोकरको टप 10 बाई हेर्छौँ भनेदेखि अलिकति लो प्राइस हाइड्रो पावरकै नै डोमिनेन्स छ होइन, त्योभन्दा बाहेकको अरू सेक्टरहरू नै छ। हाइड्रो पावरकै अलिकति हाई क्यापहरूमा पनि हाइड्रो पावरकै सेक्टर धेरै देखिन्छ। अब ओभरअलमा टोटल टर्नओभरमा चाहिँ तपाईँको एक नम्बरमै हाइड्रो पावर सेक्टर आएको छ, 50%भन्दा माथिको टर्नओभर आएको छ विकली बेसिसमा भनेपछि अभियसली पनि तपाईँको हाइड्रो पावर नै देखिन्छ। अब हाइड्रो पावरमा चाहिँ बढिसकेको स्टकहरूमा भन्दा पनि अलिकति बढ्न बाँकी स्टकहरूमा जुनले चाहिँ फ्रेस ब्रेकआउट गरेको छ, जुनमा फ्रेस टर्नओभर आउन थालेको छ, त्यस्तो खालको स्टकहरूमा चाहिँ हेरियो भनेदेखि चाहिँ अझै तपाईँको बेटर हुनसक्छ। र हामीले बजारलाई सेक्टर वाइज यदि हेर्छौँ भनेदेखि हाइड्रो पावर सेक्टरको एनालाइसिस गर्न पर्दाखेरि हाइड्रो पावर सेक्टरले हायर लो नै मेन्टेन गरिराखेको छ अहिलेसम्मको लागि। हाइड्रो पावर सेक्टरमा चाहिँ अलिकति सेक्टर मात्र भन्दा पनि स्क्रिप्ट हेरेर कस्तो टाइपको स्टक चाहिँ चलिरहेको छ भन्ने हामीले हेर्न चाहिँ सक्छौँ होइन। यसमा अहिलेसम्मको लागि ट्रेन्ड लाइनहरू मेन्टेन नै छ र यसरी तपाईँको एउटा बुलिस ट्रेन्ड लाइन यसरी बनेको छ, रेसिस्टेन्ट टेस्ट गरिरहेको छ र जुन हिसाबको टर्नओभर, जुन हिसाबको माहौल हाइड्रो पावरमा देखिन्छ यो रेसिस्टेन्ट ब्रेकआउट हुने सम्भावना धेरै नै छ है। तर यदि यो ट्रेन्ड लाइन ब्रेकडाउन यदि बजारले गर्छ भनेदेखि चाहिँ अलिकति अलर्ट हुनु पर्यो, नत्र भनेदेखि रेसिस्टेन्टतिर छ, रेसिस्टेन्टलाई कन्सट्यान्टली हिट गरिरहेको छ। अब रेसिस्टेन्टलाई यसरी कन्सट्यान्टली हिट गर्नु भनेको रेसिस्टेन्ट ब्रेकआउट हुने सम्भावना हो र यदि बजार बढ्छ भनेदेखि हाइड्रो पावर सेक्टरले चाहिँ राम्रै कन्ट्रिब्युट गर्नेवाला छ भन्ने हामीले बुझ्न सक्छौँ, किनभने हाइड्रो पावरमा कम्पनीहरू पनि धेरै छन्। तर यो सेक्टरमा ट्रेड गर्दै गर्दाखेरि चाहिँ सेक्टरको मात्र चार्ट हेरेर भन्दा पनि कम्पनीको पनि चार्ट हेरेर लगानी गर्दाखेरि राम्रो, हाइड्रो पावर सेक्टर राम्रो बुलिस नै देखिन्छ अहिलेसम्मको लागि। हाइड्रो पावर सेक्टरको प्याटर्न राम्रो नै छ। दोस्रो नम्बरमा development bank sector. Development bank sector चाहिँ एक लेभलको करेक्सन नै लिइराखेको थियो। यदि यो लेभल ब्रेकआउट गर्छ र टर्नओभरमा चाहिँ टप 5 टर्नओभरमा परिरहेको छ भनेदेखि डेभलपमेन्ट ब्याङ्क सेक्टरलाई पनि अब्जर्भ गर्न सकियो। त्यस्तै गरी इन्भेस्टमेन्ट सेक्टर हामीले हेर्छौँ भनेदेखि इन्भेस्टमेन्ट सेक्टर पनि लगभग लगभग सबै सेक्टरको चार्ट एउटै नै बनेको छ हाइड्रो पावर बाहेक। इन्भेस्टमेन्ट सेक्टरले पनि यो ट्रेन्ड लाइनलाई ब्रेकआउट गर्न जरुरी देखिन्छ टप 5 टर्नओभरमा परेर। लाइफ इन्सुरेन्स सेक्टर हामीले हेर्छौँ भनेदेखि लाइफ इन्सुरेन्स सेक्टरमा पनि त्यस्तै खालको ट्रेन्ड लाइन छ है, खासै टर्नओभर देखिँदैन यो स्टकमा, यो सेक्टरमा। इन्सुरेन्सको स्टकहरूमा पनि खासै चाम देखिँदैन पछिल्लो समय भनेपछि तिनीहरूले पनि टर्नओभर आएर ब्रेकआउट गर्यो भनेदेखि अब्जर्भ गर्न सकियो। फाइनेन्सको पनि केस त्यही नै छ। ब्याङ्किङ सेक्टरको पनि लगभग केस त्यही नै छ। यसरी तपाईँको ट्रेन्ड लाइन फर्मेसन भएको छ, यसलाई चाहिँ ब्रेकआउट गर्नु पर्यो राइजिङ भोल्युम सहित। त्यस्तै गरी म्यानुफ्याक्चर सेक्टरको पनि पछिल्लो समय जुन नयाँ कम्पनीहरू बढिरहेका थिए तिनीहरू केही समयको लागि सेलाएको जस्तो हामीले देख्न सक्छौँ र राम्रो टर्नओभर सहित यो सेक्टरले पनि ट्रेन्ड लाइन ब्रेक गर्छ भनेदेखि नै ट्रेड लिनको लागि हेर्ने हो। माइक्रो फाइनेन्स सेक्टरको पनि लगभग त्यही नै छ अवस्था। ट्रेडिङ सेक्टर त एकदम साइड वाइज देखिन्छ, राम्रो टर्नओभर सहित यो हाई ब्रेक गर्न चाहिँ जरुरी देखिन्छ। नन लाइफ इन्सुरेन्सको पनि अवस्था त्यही नै छ, त्यही सिमिलर खालको ट्रेन्ड लाइन बनेको छ। अदर सेक्टरमा पनि अवस्था त्यही छ। होटेल सेक्टरमा पनि अवस्था त्यही नै छ। होटेल सेक्टरमा चाहिँ तपाईँको यसरी एउटा अलिकति ठुलो डिग्रीको ट्रेन्ड लाइन चाहिँ बजारले ब्रेक डाउन गरेको छ भनेपछि यसमा चाहिँ तपाईँको राम्रो हायर हाई र हायर लोको सेटअप यदि बन्छ भनेदेखि अगाडिको दिनमा बल्ल हेर्नु पर्यो। अलिकति तपाईँको लङ टर्मको ट्रेन्ड लाइन ब्रेकडाउन भएको छ, एउटा हायर हाई र हायर लो चाहिँ बनाएपछि चाहिँ इन्ट्री गर्दाखेरि चाहिँ राम्रो हुने भयो भने चाहिँ अब अहिलेसम्मको लागि हामीले हेर्दै गर्दाखेरि बुलिस सेक्टर भनेको एउटा हाइड्रो पावर सेक्टर देखिन्छ। अरू सेक्टरहरूले पनि यदि तपाईँको ट्रेन्ड लाइनलाई ब्रेक गर्न सक्छ, आफ्नो ट्रेन्ड लाइनलाई ब्रेक गर्न सक्छ, टप 5 टप सेक्टरमा आएर चाहिँ होइन कारोबार चाहिँ हुनु पर्यो। हेर्नु, तपाईँको बजारको तपाईँको सोल भनेको चाहिँ कारोबार हो। जता कारोबार धेरै भइरहेको छ त्यतै तपाईँको ट्रेड गर्दाखेरि फाइदा हुन्छ। हेर्नु, त्यतै चाहिँ ट्रेडिङ अपर्च्युनिटी खोज्दाखेरि फाइदा हुन्छ। अब कारोबार धेरै भयो भने त्यहाँ गएर चाहिँ फाइदै हुन्छ भन्ने छैन, तर कारोबार जता धेरै भइरहेको छ त्यताले चाहिँ अब्जर्भ यदि हामीले गऱ्यौँ भनेदेखि चाहिँ हाम्रो एकुरेसी चाहिँ बढेर जाने सम्भावना एकदम नै धेरै हुन्छ। हाइड्रो पावर सेक्टरको माहौल त्यस्तै नै छ, चार्ट पनि राम्रो छ, कारोबार पनि राम्रो छ। अब आगामी हप्ता चाहिँ कुनै अर्को सेक्टरले चाहिँ हाई टर्नओभर आएर चाहिँ ट्रेन्ड लाइन ब्रेकआउट गर्छ भनेदेखि हामीले तिनीहरूलाई चाहिँ अब्जर्भ गर्न सक्छौँ। र यो हप्ताको बजारको कन्क्लुजन भन्नुपर्दाखेरि चाहिँ बजार राम्रै नै देखिएको छ होइन, केही करेक्सनहरू आइरहेको छ, तर नेप्से घट्दै गर्दा पनि ट्रेडिङ अपर्च्युनिटीहरू चाहिँ विभिन्न स्टकहरूमा फाइन्ड आउट गर्न सकिन्थ्यो र अर्को हप्ता पनि बजारमा त्यही नै माहौल रहला होइन। बजार चाहिँ तपाईँको ट्रेन्ड लाइनतिर आइपुगेको छ भनेदेखि ओभरअल नेप्से नै बढ्यो भनेदेखि ठिक छ, तर ओभरअल नेप्से नै बढ्दै गर्दा पनि अलिकति स्टकहरूलाई पनि ध्यान दियो भनेदेखि चाहिँ अलिकति बेटर क्यापिटल गेन हुनसक्छ त्यो टाइपको बजार छ अहिले। र जुन न्युज आएको छ यो हप्ता, अहिले तत्काललाई बजारलाई रियाक्ट नगरे पनि ओभरअलमा चाहिँ तपाईँको राम्रै रियाक्ट गर्ने, बजारमा लङ टर्ममा चाहिँ बजारलाई पोजिटिभ हुन एकदम नै हेल्प गर्ने खालको न्युज छ। त्यही भएर समग्रमा चाहिँ बजार चाहिँ अब बिस्तारै राम्रो हुँदै जान्छ कि भनेर हामीले एउटा होप गर्ने ठाउँ चाहिँ बजारले दिएको छ।